विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi Wooden and Steel Furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi Wooden and Steel Furniture, Bhadrapur Road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, मोबाइल नम्बर 9842757138, 9852673771, WhatsApp number 9804930475।
Devi Wooden and Steel Furniture, Birtamod, Jhapa.
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा हामीले सहकारी संस्थाका औपचारिक एवं अनौपचारिक कार्यक्रमहरू, सहकारी रिपोर्टलाई प्रसारण सामग्री बनाएका छौँ। हेरौँ आजका लागि तयार पारिएको सामग्रीहरू अबको प्रस्तुतिमा। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आफ्ना सदस्य सहजकर्ता कर्मचारीहरूको लागि सातवटै क्षेत्रमा अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। साउन 26 गते शनिबार इलाम र भद्रपुर केचना क्षेत्रका सदस्य सहजकर्ताहरूलाई अभिमुखीकरण गराएको शिक्षा तथा तालिम उपसमितिले भदौ 8 गते बिर्तामोड र कन्काई रतुवा क्षेत्र खमा तथा भदौ 15 गते मेची, मोरङ र कन्काई रतुवा क्षेत्र कमा तालिम सञ्चालन गरेको हो। सदस्य सहजकर्ता अभिमुखीकरण कार्यक्रममा चालु आर्थिक वर्षमा संस्थाको नीति तथा कार्यविधिहरूमा भएको परिमार्जनहरूबारे, डिजिटल भुक्तानीबारे तथा सदस्य सहजकर्ताहरूको असल संस्कारबारे सहजीकरण गरिएको थियो। दिनौँ सदस्यहरूको पसल, अफिस र घर दैलोमा पुगेर सेवा दिने संस्थाका कर्मचारीहरूलाई आवश्यक पर्ने महत्त्वपूर्ण कुरा बुझाएर संस्थालाई चुस्त ढङ्गले सञ्चालन गर्न वर्षेनी यस्तो तालिम सञ्चालन गर्ने गरिएको शिक्षा तथा तालिम उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतले बताउनु भएको छ। अलग अलग स्थानमा सञ्चालित ती तालिमहरूमा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी, निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेती र प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले संस्कारसहित सदस्य सहजकर्ताहरूको भूमिकाका विषयमा सहजीकरण गर्नुभएको थियो।
अब ठिक्क ठिकैको गतिमा बनाऊ। हामी प्रत्येक सदस्यलाई आज कति सक्छौँ आज सुविधा दिन्छौँ, भोलिका दिनमा हामी यथेष्ट सुविधा दिन्छौँ, दिनुपर्छ, अनि मात्रै सहकारीहरूको सार्थकता झल्किन्छ।
सहकारी अन्तर्राष्ट्रिय रूपमा किन गठन भए हामीले अझै बुझ्न बाँकी छ। उनीहरूले गरेका गतिविधि ती पर्याप्त छन् कि छैनन्, सहकारी क्षेत्रमा देखिएका यावत समस्याहरू जसले गर्दा संसदीय स्तरमा छानबिन समितिसम्म गठन गर्नु परेको छ, त्यो परिस्थिति किन आयो? सहकारीलाई नबुझेर वा बुझ्न नचाहेर। त्यस कारणले गर्दा हामीले आफ्ना सदस्यलाई सुविधा दिने गरेका योजना र कार्यक्रम ल्यायौँ भने
मलाई फिल भएको कुरा, मान्छे नजान्ने त्यति धेरै छैन, अलिअलि अलिअलि कुरा जान्ने चाहिँ छन्। समस्या चाहिँ कहाँ हो भने त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा समस्या छ। यो हाम्रो समाजको चरित्र हो।
प्रतिस्पर्धीहरूले के के गरेका छन्, ओहो उनीहरूको भन्दा त हामीले किन बढी नदिने, उनीहरूभन्दा बढी दिउँ न भनेर हामीले त्यो सबै कुरा दिँदै जाने हो भने त्यसको अल्टिमेट रिजल्ट चाहिँ के हुन्छ होला, अन्तिम नतिजा चाहिँ के हुन्छ होला? तपाईँहरू आफै भन्नु त के हुन्छ होला?
अन्तर्क्रियात्मक विधिबाट सञ्चालित सबै अभिमुखीकरण कार्यक्रमहरूमा सदस्य सहजकर्ताहरूले काम गर्दा महसुस गरेका अप्ठ्याराहरूलाई सहजकर्ता समक्ष जिज्ञासा राख्दै भोलिका दिनमा फिल्डमा अप्ठ्यारो नहोस् भन्ने मनसायसहित जानकारी लिनुभएको थियो।
हामीलाई बाहिर काम गर्दै गर्दा यो पोसाक खरिदको सन्दर्भमा पनि हामीलाई अघि त पोल्छ। अहिले तराईको गर्मी घाम, हामी चाहिँ 2-3 महिना जस्तो मात्रै जाडो हुन्छ, जाडो समय त्यो टी सर्ट हामीले प्रयोग गर्न पाउँदैनौँ र गर्मी महिनामा चाहिँ एकदमै गाह्रो हुने त्यो पोसाक युनिफर्म। अनि त्यो सल पनि हामीलाई चाहिँ सूर्यको प्रकाश चाहिँ रिफ्लेक्ट हुनुपर्ने, हामीलाई अरू अन्य कलर भए हुन्थ्यो, कालोले चाहिँ सोझेर हामीलाई अझ त्यो सूर्यको ताप चाहिँ अझ हामीलाई शरीरलाई बढाइरहेको हुन्छ। हामीले घुम्टो ओढ्नुपर्ने, सल ओढ्नुपर्ने हुन्छ। त्यो कालो सललाई चाहिँ अलिकति परिमार्जन गरेर अन्य कलरको हुन्छ भने पनि बरु भिन्दै बाहिर काम गर्ने कर्मचारीहरूलाई त्यो विषयवस्तु पनि मैले जोड्न चाहेँ। र यो
हाम्रो एनएमसीले चाहिँ अन्य कारोबारहरू जस्तो दुधको कारोबार, डेरीको कारोबार अनि फलफुलको बिरुवाहरूको कारोबार लगायत अन्य कारोबारहरू अलिकति बढाउँदाखेरि चाहिँ हाम्रो सेवा केन्द्रको घाटा चाहिँ अलिकति कभर हुन्थ्यो कि, ताकि हाम्रो संस्थाप्रति मान्छेको आकर्षण अलिक बढ्थ्यो कि भन्ने मेरो अपेक्षा रहेको छ। र
सदस्य बनाउँदै गर्दाखेरि बाल बचत खाता धेरै खुलेका छन्, त्यसमा आएको बर्थडे गिफ्टहरू चाहिँ अहिले अलि अनुपयुक्त भएको हो कि भन्ने कुरा आएको छ सदस्यहरूबाट।
के दिँदै हुनुहुन्छ अनुपयुक्त?
स्कुलबाट नै कपीहरू दिने भएकाले गर्दा त्यो कपी उपयोग भएन भन्ने खालको आएको छ। अनि त्यो एक वर्षको बच्चालाई टिस्यु पेपर पनि त्यो युज भएन भनेर धेरै ठाउँमा गुनासो आएको छ।
हामीलाई टार्गेट दिएको हुन्छ माथिबाट, टार्गेट पुरा गर्न सकिँदैन। प्रायः घरमा सरले भने जस्तै 11जना 12जना सदस्य हुनुभएछ एउटा घरमा। अनि संस्था अब यहाँ बजार एरियाको हाराहारीमा टार्गेट दिनुभएको हुन्छ सरले, पुरा गर्न सकिँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै समस्या आउँछ सरलाई। कार्यालय प्रमुखले पनि भन्नुहुन्छ टार्गेट पुरा गर्नुपर्छ भनेर, टार्गेट पुरा गर्न सम्भवै छैन।
हामी एनएमसीमा काम गरिरहँदाखेरि हामी अरू संस्थाहरूमा आबद्ध भएको हुँदैनौँ होइन। अनि सबैजनाले अगाडि त्यो धितो धडोत गर्दाखेरि पैसा राखेको हुन्छ, कतिले धितो जग्गै राखेको हुँदैन नि त। त्यसका लागि चाहिँ अब त्यो पैसा राखे बापत पनि होइन, हामीलाई बिना धितो कर्जा अलिकति केही उपलब्ध 1 लाखसम्म उपलब्ध गराउनु भएदेखि हामी त्यसै एनएमसीकै लागि समर्पित भएर काम गरिरहेको हुन्छौँ। अनि हामीलाई 10-15 हजार रुपियाँ, 20,000 रुपियाँ पैसा अथवा 50,000 पैसा चाहियो भने चाहिँ हामी अन्त खोज्न जान त सक्दैनौँ नि त।
तालिममा संस्थाका कर्पोरेट प्रशासन विभाग प्रमुख मनिष कोइराला तथा बचत तथा ऋण व्यवसाय प्रमुख तेज कुमारी घिमिरेले चालु वर्षका लागि संस्थाले गरेका नीतिगत व्यवस्थाहरूको परिमार्जनबारे सहजीकरण गर्नुभएको थियो।
यदि अडिटरले पास गर्नु नपर्ने, अडिट गर्नु नपर्ने भएको भए साउनमै पाइन्थ्यो। तर हाम्रो जस्तो संस्थामा सहकारीहरूमा अडिट गरेपछि मात्रै वितरण गर्ने भएको हुनाले साउन पुगेको।
यस्तै एटिएम तथा IT support विभाग प्रमुख गोपीकृष्ण सुवेदी र डिजिटल बैंकिङ विभाग प्रमुख आविष्कार बस्नेतले डिजिटल बैंकिङ कारोबारका विविध पक्षहरू सम्बन्धमा सहजीकरण गर्नुभएको थियो।
एकाउन्ट नम्बर, मोबाइल नम्बर 10 दुनियाँको हाल्नुभन्दा त्यो स्क्यान गरिसक्दाखेरि त्यसैले आफै त्यो कोडहरू त्यहाँनिर लिन्छ क्या। त्यही भएर क्युआर भनेको क्विक रेस्पोन्स, क्युआर कोड भनेको क्विक रेस्पोन्स कोड। ल, अब यो क्युआर त्यसको हो जसको हो त्यसैको मात्रै डिटेल्स।
शिक्षा तथा तालिम उपसमितिका संयोजक, सहसंयोजक र सदस्यहरूको अध्यक्षतामा भिन्ना भिन्नै क्षेत्रमा सम्पन्न अभिमुखीकरण तालिमपछि सदस्य सहजकर्ताहरूमा उत्साह थपिएको जनाइएको छ। झापाको दमकमा मुख्य कार्यालय रहेको कोशी प्रदेशकै अग्रणी सहकारी संस्था मेची बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 28औं वार्षिक उत्सव तथा 30औं साधारण सभा भदौ 12 गते एकीकृत माइनोट प्रमाणीकरण सहित सम्मान तथा पुरस्कार हस्तान्तरण गरी सम्पन्न गरेको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव तथा एकीकृत माइनोट प्रमाणीकरण साधारण सभाको अवसरमा विभिन्न व्यक्ति तथा समूहहरूलाई सम्मानसहित पुरस्कार प्रदान गरिएको हो। संस्थाले यो वर्ष गणेश प्रसाद बस्नेत उत्कृष्ट सहकारी अभियन्ता पुरस्कार नेप्सकोनका पूर्व अध्यक्ष ऋषिराज घिमिरेलाई प्रदान गरेको छ। यस्तै गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार साझामञ्च.कमका प्रधान सम्पादक तथा साझा सहकारी मञ्चका प्रस्तोता गोपाल काफ्लेलाई र मेची सहकारी पत्रकारिता पुरस्कार हिमशिखर टेलिभिजनका समाचार प्रमुख सुदीप अधिकारीलाई प्रदान गरिएको हो। सो अवसरमा मन्तव्य राख्नुहुँदै प्रदेश मन्त्री राणाले सहकारीलाई पुँजीवादी ढाँचामा चलाउन खोजियो भने समस्या पर्ने भएकाले यसलाई सदस्यले नियन्त्रण गरेको संस्थाका रूपमा रहन दिनुपर्ने सुझाव दिनुभयो। आफ्नो मन्तव्यका क्रममा मन्त्री मगरले सहकारीहरूले अब बचत तथा ऋणको मात्र होइन, आफ्ना सदस्यहरूलाई कसरी व्यवसाय बनाउने भन्ने सोच्न जरुरी भएको सुझाउनुभयो। सदस्यलाई कसरी उद्यमशील बनाउने र आय आर्जन वृद्धि गराउने एवं सहकारीले लगानी गरेको ऋणलाई उत्पादनमूलक र व्यवसायमूलक काममा लगाएर कसरी समृद्धितिर लैजाने भन्ने कुरा गम्भीर भएर सोच्न आवश्यक भइसकेको उहाँको भनाइ थियो।
सहकारीहरूले अब ऋण बचतको कारोबार मात्रै होइन, आफ्नो सदस्यहरूलाई, आफ्नो समूहहरूलाई व्यावसायिक कसरी बनाउने, कसरी उद्यमी बनाउने र कसरी आय आर्जनको माथिल्लो तहमा पुर्याउने र सहकारीले आफूले दिएको ऋणलाई उत्पादनमूलक काममा व्यवस्थित भयो, रोजगारी पनि बढ्यो र यसले सबैको आर्थिक उन्नतिमा सहयोग पुर्यायो भन्ने वातावरण बनाउनका निम्ति पैसा जम्मा गर्ने सँगसँगै अब व्यावसायिक उन्नतिका निम्ति गर्नुपर्ने काम महत्त्वपूर्ण छ र यो काममा यहाँहरूले जे जे थाल्नु भएको छ, थाल्न जे जे बाँकी छ, यसतर्फ अगाडि बढ्नुहोला। यसको निम्ति म शुभकामना दिन चाहन्छु।
संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईको अध्यक्षतामा आयोजित एकीकृत माइनोट प्रमाणीकरण साधारण सभामा उहाँले संस्थाको चालु आर्थिक वर्षका लागि तयार गरिएको नीति तथा कार्यक्रमहरूबारे जानकारी गराउनु भएको थियो।
यो आर्थिक वर्षमा आइपुग्दा हामीले केही केही नीतिगत कुरा संशोधन गर्यौं। हामीले बचत नीतिमा विगतका धेरै कुराहरूलाई यथावत राख्यौं। पछिल्लो चरणमा सानो, नियमित, निरन्तर बचतलाई प्रोत्साहित गर्ने गरी हामीले पास गरेर आइसकेका छौँ। हामी चाहन्छौँ हाम्रा सदस्यहरूलाई, जो सदस्यहरू दैनिक बचतमा जोडिनु भएको छैन, हाम्रो मेकानिजमले, हाम्रो सङ्गठनको संरचनाले हाम्रा सबै सदस्यहरूलाई अब दैनिक बचतमा जोड्ने प्रक्रिया अगाडि बढाउनका लागि हामीले नीतिगत रूपमा सहमति जनाएका छौँ र पास गरेर आएका छौँ।
सो समारोहमा मन्तव्य राख्नुहुँदै सम्मानित व्यक्तित्व नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सकोनका पूर्व अध्यक्ष ऋषिराज घिमिरेले अहिले खराब सहकारी भनिएकाहरू सबैमा सुशासनको अभाव रहेको प्रश्न पार्नुभयो। उहाँले संस्था आजसम्म अहिलेसम्म ठिक छ भन्न सकिने तर भोलि के हुन्छ भन्न नसकिने बताउनुहुँदै सञ्चालक र कर्मचारीहरूको मन बिग्रिएको अवस्थामा एकैछिनमा संस्था धराशायी बन्न सक्ने घटनाहरू भइरहेको पनि सुनाउनुभयो।
अझै अप्ठ्यारो स्थिति आउन सक्छ। त्यो नीतिगत परिवर्तन के भने पनि तीन चारवटा मात्रै कुरा भन्छु। नम्बर 1, सदस्यता दिँदाखेरिमा जसरी यहाँ गरिएको छ हरेकले त्यस्तै गर्नुपर्ने एउटा नीतिमा व्यवस्था हुनुपर्छ, जथाभावी सदस्य वितरण गर्नु हुँदैन। नम्बर 2, फोर्स मर्जको व्यवस्था हुनुपर्छ। तोकिएको क्षेत्रमा साउथ कोरियामा, अमेरिकामा, क्यानाडामा त्यो व्यवस्था गरिसके उहिले उनीहरूले फोर्स मर्जको व्यवस्था। मर्ज राम्रो छ भने मर्जमा आउने, छैन भने जथाभावी गरेको छ भने सञ्चालकहरूले घरबार बेचेर तिर्ने सदस्यको पैसा, जेल जाने बस्ने, अरू उपाय छैन। फोर्स मर्जको व्यवस्था ऐनमा व्यवस्था हुनुपर्छ, तोकिएको क्षेत्रमा फोर्स मर्जको व्यवस्था। र अर्को, अहिलेको संरचनाले हुँदैन, नीतिगत संरचना परिवर्तन गर्नको लागि दुई तहको संरचना हुनुपर्छ। यसमा जिल्ला सङ्घका साथीहरू छन् भने पनि प्लिज दुःख नमानिदिनु होला। अब जनताको पैसा 10 ठाउँमा कारोबार गर्नु हुँदैन। अब हामीले धेरै गरिसक्यौँ, मैले पनि गरेँ, यहाँहरूले पनि गर्नुभयो, गर्दै पनि छौँ। अब जनताको पैसा दुई तहको संरचनामा जानुपर्छ। एउटा बहुद्देशीयको केन्द्रीय सङ्घ छ भने बहुद्देशीयको केन्द्रीय सङ्घ र प्रारम्भिक संस्था, बचतको छ भने बचतको केन्द्रीय सङ्घ र प्रारम्भिक संस्था, जिल्ला सङ्घहरूलाई ती केन्द्रीय सङ्घहरूले धान्नुपर्छ उनीहरूको खर्चहरू। दुई तहको संरचना र अनुगमन गर्नको लागि छुट्टै निकाय। म कार्यदलमा बस्दा हामीले फिक्रा भन्ने फाइनेन्सियल कोअपरेटिभ रेगुलेटरी अथोरिटी, वित्तीय सहकारीहरूको नियमन गर्ने प्राधिकरण भनेर हामीले प्रस्ताव गरेका छौँ। अब त्यसले सबै कुरा उसैले हेर्छ। फोर्स मर्जको व्यवस्था, नत्र यदि फोर्स मर्ज गरिएन भने आजको 31,000 सहकारीलाई हेर्ने कुनै पनि निकायले हेर्न सक्दैन। 31,000 कसको कसकोमा जान्छ।
माइनर प्रमाणीकरण साधारण सभामा दमक नगरपालिकाका उपप्रमुख रेगिना भट्टराईले संस्था वास्तवमै नीति र विधिमा चलेको रहेछ भन्ने कुरा आफूलाई आभास भएको बताउनुभयो।
मलाई यो संस्थामा अन्य संस्थाहरूमा रहँदा रहँदै पनि यो संस्थाको सदस्य हुन पाए हुन्थ्यो भनेर मैले धेरै रहर गरेँ। थुप्रैचोटि फारम भर्नलाई यो संस्थामा चढेँ। तपाईँहरूलाई थाहा छ, जो संस्थाको अध्यक्ष नारायण भट्टराई हुनुहुन्छ, म रेगिना भट्टराई छु। तपाईँहरूलाई मैले धेरै भन्नु पर्दैन, तर मैले यो संस्थाको सदस्य पाइनँ। फारम भरेँ, त्यो इन्ट्रान्स हुँदो रहेछ, क्लास हुँदो रहेछ, त्यो मेरो क्लास जहिले छुट्दो रहेछ। मैले पनि आफूलाई दुई चारवटा संस्थाको अध्यक्ष भइसकेको मानिस, अब आफ्नै नाता परिवारकै सबै समितिमा हुनुहुन्छ, किन क्लास लिनु पर्यो, यतिका त पाइहाल्छु नि भन्दो रहेछु मन मनमा, के को पाउनु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु संस्थालाई विधिसँग हिँडाइदिनु भएकोमा। यो कारणले नै यो संस्था आज मेची सहकारी भएको छ।
सो कार्यक्रममा मेची सहकारी संस्थामा समिति उपसमितिमा रहेर उत्कृष्ट कारोबार गर्नुहुने 6 जनालाई उपहारसहित सम्मान गरिएको थियो। यस्तै संस्थाले यो वर्ष उत्कृष्ट सेवा कार्यालयको रूपमा कमल सेवा कार्यालयको सिङ्गो व्यवस्थापन समूह र कर्मचारीहरूलाई पुरस्कृत गरेको छ। यस्तै उत्कृष्ट कर्मचारीहरूमा सेवा कार्यालय प्रमुखतर्फ बिर्तामोडका दुर्गा खनाल पोखरेल, वरिष्ठ प्रबन्धकतर्फ टीका अधिकारी, प्रबन्धकतर्फ गङ्गादेवी मगर, काउन्टरतर्फ गङ्गा सुवेदी र बजार प्रबन्धकतर्फ विजय मण्डल सम्मानित र पुरस्कृत हुनुभयो। यस्तै गत जेठ 19 गते सम्पन्न अन्तरसेवा कार्यालय स्तरीय फुटसल प्रतियोगिताका विजयी र उपविजयी टिम एवं उत्कृष्ट खेलाडीलाई पुरस्कार तथा पदक पनि हस्तान्तरण गरिएको थियो। वार्षिक उत्सव समारोहको पुरस्कार वितरण खण्ड कार्यक्रमको सञ्चालन संस्थाका प्रमुख कार्यकारी अधिकृत खुम प्रसाद बगालेले गर्नुभएको थियो।
संस्थाका सचिव राजेन्द्र प्रसाद दाहालले सञ्चालन गर्नुभएको एकीकृत माइनोट प्रमाणीकरण सहित सम्मान तथा पुरस्कार वितरण समारोहमा नेप्सकोनका पूर्व कोषाध्यक्ष केशव प्रसाद पोखरेलले नेपालको सहकारी अभियानको वर्तमान अवस्था र चुनौतीहरू विषयमा विशेष प्रस्तुति दिनुहुँदै जोखिम पहिचान गर्न सकियो भने संस्था जीवन्त रहने अर्थ्याउनु भएको थियो।
हाम्रो अवस्था यस्तो छ, हामी जहाँ वित्तीय कारोबार गर्छौँ, हामी भयङ्कर सन्तुलित ढङ्गबाट अगाडि बढ्नुपर्छ। यदि सन्तुलनमा तलमाथि भयो भने हामी त्यहाँबाट खस्छौँ, खस्ने मात्रै होइन, तपाईँ तल हेर्नुहुन्छ भने त्यहाँ गोहीले खान्छ। हामीले त्यो जोखिम देख्न सक्नुपर्छ। आज तपाईँले जे काम गरिराख्नु भएको छ, अबको 5 वर्ष पछाडि यसले के नतिजा दिन्छ त्यो कुरा देख्न सक्नुभयो भने बेलैमा तपाईँ सतर्क हुन सक्नुहुन्छ। र त्यसो गर्न सकियो भने मात्रै जोखिम आफैमा समस्या होइन, किनभने अहिले त समस्या देखिँदैन। तपाईँ निर्णय गर्नुभयो, अगाडि बढ्नुभयो, काम गर्दै जानुहुन्छ, केही पनि देख्नुहुन्न। तर यसले संस्थामा थुप्रै समस्याहरू सिर्जनाको कारक बन्न सक्छ।
सो समारोहमा सहकारी सङ्घ संस्थाका प्रतिनिधिहरूले मेची बहुद्देशीय सहकारी संस्थाका विभिन्न पक्षहरूबारे आफ्ना धारणा राख्नुभएको थियो। पेन्सन बचत कार्यक्रमलाई आफ्नो ड्रिम प्रोजेक्ट बनाएको झापाको बिर्तामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई इलामको कन्याम पुर्याएर सहकारी शिक्षा तालिम प्रदान गरेको छ। सहकारी शिक्षा ग्रहण गर्नका लागि समय दिन इच्छुक 150 भन्दा बढी सेयर सदस्यहरूलाई भदौ 10 गते कन्याम पुर्याएर संस्थाको गत आर्थिक वर्षको वित्तीय अवस्थासहित पेन्सन बचत कार्यक्रमको विषयमा प्रकाश पारिएको हो। संस्थाका अध्यक्ष यामकुमार चुणालको अध्यक्षतामा सञ्चालित सदस्य शिक्षा तालिम कार्यक्रममा उहाँले अध्यक्षीय मन्तव्य राख्नुहुँदै जिल्लाका सहकारी संस्थाहरूमध्ये प्रशासनिक खर्च कम गरेर आफ्ना सदस्यहरूको हितमा लगानी गर्ने सञ्जीवनी एकमात्र सहकारी संस्था रहेको दावी गर्नुभयो।
अब म सहकारीमा रहिन्जेल या नरहिन्जेल, मेरो नेतृत्व सहकारीमा रहिन्जेल वा नरहिन्जेल, सहकारीमा एक रुपियाँ कसैले हिनामिना गर्न पनि पाउँदैन। त्यस कारणले प्रशासनिक खर्च 2.47। झापा जिल्लामा कुनै पनि सहकारीको प्रशासनिक खर्च 2.47 छ भनेर तपाईँहरू अरू पनि सहकारीमा आबद्ध हुनुहुन्छ भने निकालेर मलाई दिनुहोस्। सायद हामी झापा जिल्लामा नम्बर 1 हौँ प्रशासनिक खर्च। यसको मतलब के त भन्दा हामी खर्च अनावश्यक खर्च गर्दैनौँ। हामीले गर्ने खर्च भनेको तपाईँहरूको माझमा हो, यहाँ हो।
सञ्जीवनी साकोषका सचिव मेघराज बास्तोलाले सञ्चालन गर्नुभएको सो सदस्य शिक्षा कार्यक्रममा उपस्थित सदस्यहरूलाई शाब्दिक स्वागत गर्नुहुँदै उपाध्यक्ष दिनेश कुमार सुवेदीले तालिमको सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा संस्थाको वित्तीय अवस्था, पेन्सन सदस्यको लागि बनाइएको नियमहरू, सदस्यहरूले प्राप्त गर्ने सुविधाहरू र गत आर्थिक वर्षमा सुविधा प्राप्त गरेका सदस्यहरूको विवरण उपाध्यक्ष सुवेदीले प्रस्तुत गर्नुभएको थियो।
सेयर सदस्यहरूलाई नै लगानी गरिने रकमलाई यो ऋण लगानी 110 हिसाब नम्बरमा राखिन्छ। यो 31,01,70,882 रुपियाँ हाम्रो असार मसान्तसम्मको हामी सेयर सदस्यहरूलाई कर्जा प्रवाह भएको छ र पाउनुपर्ने हिसाब 120 अन्तर्गत हाम्रा धरोटीका हिसाबहरू भए, हाम्रा अग्रिम ब्याजका कुराहरू भए, यसमा 8,93,058 रुपियाँ यो पाउनुपर्ने हिसाबमा रहेको छ र सम्पत्ति सामान 1,55,05,607।
सहकारी संस्थाका सेयर सदस्यहरूलाई समग्र अवस्थिति जानकारी गराएर संस्थाप्रति अपनत्व सिर्जना गर्नु र सहकारीका मूल मर्महरूबारे प्रश्न पार्नु सदस्य शिक्षा कार्यक्रमको उद्देश्य हुने उपाध्यक्ष सुवेदीको भनाइ थियो। उपाध्यक्ष सुवेदीको प्रस्तुतिपछि सहभागी सदस्यहरूले सञ्जीवनीको प्रवर्धनका लागि दर्जनौं जिज्ञासा एवं केही सदस्यहरूबाट सुझाव पनि प्राप्त भएका थिए।
उक्त जिज्ञासाहरूलाई संस्थाका अध्यक्ष चुडालले प्रस्ट्याउनुहुँदै जुनसुकै वित्तीय संस्थाका प्रमुख अधिकार प्राप्त मानिसहरू जिम्मेवार भए भने सिङ्गो संस्था र कर्मचारीहरू सही मार्गमा हिँड्ने दोहोर्याउनुभयो। संस्थाको आकर्षण पेन्सन बचत कार्यक्रममा रहेकाले चालु आर्थिक वर्षमा कम्तीमा 100 जना थप गर्ने लक्ष्य रहेको सुनाउनुहुँदै अध्यक्ष चुडालले सो सम्बन्धी विस्तृत जानकारी पनि गराउनु भएको थियो।
अब यहाँ तपाईँहरूले एउटा कुरो चाहिँ बुझ्नु पर्यो है, फेरि मैले पेन्सन गरेकै छु, पैसा नतिर्दा पनि हुन्छ, मैले सुविधा पाइहाल्छु भनेर मखन नपर्नु होला। यो चाहिँ तपाईँहरूलाई क्लियर कुरा, किस्ता चाहिँ नियमित गर्नुपर्छ अनि सुविधा माग्न आउनुहोस्, भरिसक्दा पाउनुहुन्छ। अनि बिचमा 2 वर्षसम्म किस्ता तिरेर सदस्यको निधन भयो, बाँकी अझै 7 वर्ष तिर्नु छ। त्यस्तो परिस्थिति भयो भने अब उहाँ त लोनबाट कारोबार गरेको छ, 2 लाख रुपियाँ संस्थाले उहाँको लोन मिना गर्छ, पहिलो नम्बर। अब 5 लाखमा 2 वर्ष तिर्दा कतिमा घटेको छ, त्यो घटेर आयो। अब उहाँको निधन भइसकेपछि उहाँलाई काजक्रिया खर्च बापत 50,000 रुपियाँ उपलब्ध संस्थाले गराउँछ। अब त्यो पैसा पनि त्यहीँ हाल भन्नुभयो भने पनि त्यो पाउने सुविधा हो, त्यहाँ गयो। अब बाँकी जति रहन्छ त्यसमा उहाँ किस्ता तिर्न सक्ने हुनुभयो, उहाँको सदस्यले बाँकी रहेको पैसा तिर्न सक्ने हुनुभयो भने तिर्नुभयो, तिर्न सक्नु भएन भने त्यो 5 लाख पनि 2 वर्षमा संस्थाले त ब्याज त प्रोभिजन गरेर गएको हुन्छ, त्यो 13 लाख फिर्ता गर्नु त प्रत्येक वर्ष ब्याज प्रोभिजन गरे हुन्छ, त्यो ब्याजसहित हिसाब गरेर उहाँले तिर्ने कटाउँदा कति बाँकी रहन्छ त्यो पैसा उहाँको परिवारलाई रिटर्न गर्छ संस्थाले।
सो कार्यक्रममा सहभागी सञ्जीवनीका सेयर सदस्यहरूले नाचगान गरी मनोरञ्जन पनि लिनुभएको थियो। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 दुधेमा 2064 सालदेखि सञ्चालित 87 महिला मौरी पालन सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा भदौ 18 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष धनमाया थापाको अध्यक्षतामा आयोजित साधारण सभा समारोहको उद्घाटन शिवशताक्षी नगरपालिकाका उपप्रमुख नरमाया कार्कीले पानसमा दीप प्रज्वलन गरी तथा बिरुवामा पानी हालेर गर्नुभएको थियो। साधारण सभामा संस्थाका अध्यक्ष थापाले चालु आर्थिक वर्षका लागि अघि सारिएको नीति, कार्यक्रम तथा बजेटसँग सम्बन्धित प्रतिवेदन प्रस्तुत गर्नुभयो। उहाँले गत आर्थिक वर्षमा संस्थाले गरेका कामहरूको समीक्षा एवं चालु आर्थिक वर्षका लागि अघि सारिएका योजनाहरूबारे साधारण सभा हलमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अध्यक्ष थापाले चालु आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रमहरू सुनाउनुहुँदै सबैको घर घर 87 मह जीवनभर भन्ने मूल नाराका साथ संस्थाले 60,000 केजी मह र 100 केजी पोलन खरिद गरी देशका 77वटै जिल्ला र अन्तर्राष्ट्रिय बजारमा पठाउने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रस्ताव गर्नुभयो।
82को लागि प्रस्तावित कार्यक्रमहरू यस सम्मानित साधारण सभा समक्ष अनुमोदनका लागि प्रस्ताव पेश गर्न गइरहेकी छु। महकुट पोलन खरिद बिक्री सम्बन्धमा यस वर्ष संस्थाले 60,000 केजी मह र 100 केजी कुट पोलन खरिद गरी सबैको घर घर 87 मह जीवनभर भन्ने मूल नाराका साथ राष्ट्रिय बजार, देशका 77 जिल्ला र अन्तर्राष्ट्रिय बजारमा 87 मह आम जनमानवमा पुर्याउन यस संस्थाले विभिन्न कार्यक्रम राख्ने, होर्डिङ बोर्ड विज्ञापन, बजारीकरण, प्रचार प्रसार गरी कम्तीमा यो वर्ष 50,000 केजी मह बिक्री गर्ने प्रस्ताव पेश गर्दछु।
संस्थाका व्यवस्थापक देवी कुमारी दाहाल ओलीले सञ्चालन गर्नुभएको सो साधारण सभा समारोहमा संस्थाका सेयर सदस्य हिरा कुमारी भट्टराईलाई नगदसहित सम्मान गरिएको थियो। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत लाखौं मानिसहरू समक्ष 87 महको प्रचार गर्नुभएको र 2000 केजीभन्दा बढी महको बिक्री बढेकोले दोसल्ला ओढाएर 2000 रुपैयाँ नगदसहित प्रशंसा पत्र प्रदान गरी सम्मानित गरिएको थियो। क्यान्सर जस्तो असाध्य रोगसँग जुधिरहनुभएकी उहाँले आफ्नो संस्थाबाट सम्मानित हुन पाउनु खुसीको विषय भन्नुहुँदै मौरीको मह आफैमा बहुगुणी पदार्थ भएकोले सबै सेयर सदस्यहरूलाई महको विषयमा सकारात्मक सन्देश प्रवाह गर्न सुझाव दिनुभयो।
आजभन्दा 2 महिना अगाडि एउटा हाम्रो इन्टरभ्यू कार्यक्रम भएको थियो। म यतिसम्म भाइरल हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ। 5 लाखभन्दा बढी त मैले इन्टरभ्यू दिएको हेर्नु भएको छ होइन। त्यसको लागि सबैको आशीर्वाद मलाई छ। म दीर्घ रोगी हुँ, यो कुरा सबैलाई थाहा छ। मर्नुपर्छ, मरिन्छ, तर केही गरेर मरौँ भन्ने मेरो चाहना छ र मैले केही गर्छु र यो संस्थाको लागि मैले जानी नजानी सकी नसकी अझै पनि गर्छु। र सहभागी साथीहरू, सेयरधनी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने जिन्दगी केही होइन, कसैले केही लिएर जाँदैन, एक दिन मर्नै पर्छ। रोगी पनि मर्छ, रोग नलागेका पनि मरिन्छ। त्यसैले केही गरौँ, मह सेवन गरौँ, महको प्रचार प्रसार गरौँ। हाम्रो मह, हाम्रो सहकारी एकदमै अगाडि बढ्छ।
साधारण सभा समारोहमा 87 महिला मौरी पालन सहकारी संस्थाका सेयर सदस्यहरूमाझ बैंकर चुडामणि चापागाईले मौरी पालनका विविध पक्षहरू समेटिएको स्लाइड मार्फत विशेष प्रस्तुति गर्नुभएको थियो। उहाँले मौरी के हो, कसरी यसको संरक्षण गर्ने, मह उत्पादन बढाउन मौरी पालक किसानले कस्तो भूमिका खेल्नुपर्छ लगायत विषयवस्तुमा सहजीकरण गर्नुभएको थियो।
यो एकदम सम्मानयोग्य र यसको वर्णनै गर्न हामी भन्छौँ नि, मसँग शब्द छैन, त्यो खालको मैले यसको आभास गरेको छु। तथापि लामो समयको बिचमा म यहाँ पातबेला विकास ब्याङ्क थियो, अहिले एनएमबी ब्याङ्क भएको छ दुधे, त्यसको शाखा प्रमुख पनि भएर काम गरेको स्टार्टिङ डे वानदेखि।
संस्थाका उपाध्यक्ष रणमाया आङबोले आमन्त्रित अतिथि एवं उपस्थित सेयर सदस्यहरूलाई शाब्दिक स्वागत गर्नुभएको सो साधारण सभा समारोहका प्रमुख अतिथि नगर उपप्रमुख कार्कीले 87 महिला मौरी पालन सहकारी संस्थाको प्रवर्धनको लागि कार्यालयमा एउटा एसी जडान गरिदिने प्रतिबद्धता जनाउनु भएको थियो। साधारण सभा समारोह अघि विभिन्न नारा लेखिएका प्लेकार्डहरू बोकेर नौमती बाजासहित संस्थाका सेयर सदस्यहरूले दुधे बजार परिक्रमा गरेका थिए। झापाको बिर्तामोड नगरपालिकालाई कार्यक्षेत्र बनाएर विगत 13 वर्षदेखि सञ्चालित आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको वार्षिक साधारण सभा भदौ 15 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष तथा बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा महतारा प्रसाईको अध्यक्षतामा आयोजित साधारण सभामा उहाँले आत्मनिर्भर महिला साकोसले समाजको उन्नयनका लागि खेलिरहेको भूमिकाका विषयमा चर्चा गर्नुभयो।
दुख बिराम भएको खण्डमा हाम्रा साथीहरू घर घरमा पुगेर चाहिँ उहाँहरूलाई एउटा राहत दिने कोसिस गर्नुभएको छ र त्यसै गरी दुःख परेको बेलामा सबै चाहिँ संस्थाका साथीहरूले गएर दुःख बाँड्ने गरेको छ र अन्य बालबालिकाको लागि सेवा सुविधा, औषधि मूलो, बाल बचत अनि बालबालिकाको त्यो चाहिँ बर्थडेको लागि बर्थडेको सेवा सुविधा, यो सबै सेवा सुविधा चाहिँ यस सहकारीले दिन सफल भएको छ। तर यो निकै ठुलो सहकारीहरूले मात्रै दिन सकिराखेको अवस्था छ। तथापि पनि हामीले त्यो सहकारीसँग समान रूपले दिएका छौँ र त्यसै गरी हामीले कोभिडको बेलामा धेरै सहकारीहरूभन्दा राम्रो नाफा, राम्रो चाहिँ बोनसहरू वितरण गर्न सफल भएका थियौँ।
समारोहमा संस्थाका कार्यकारी प्रमुख पुष्पा दाहालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै संस्थाको वित्तीय अवस्थितिबारे जानकारी दिनुभयो। 2068 साल असार 29 गते 25 जना महिलाहरूले सुरु गरेको सहकारी संस्था 13 वर्षमा बिर्तामोड नगर क्षेत्रका 1827 जना महिलाको सञ्जाल बनाएर वार्षिक 1 करोड रुपियाँभन्दा बढी नाफा कमाएको प्रतिवेदन कार्यकारी प्रमुख दाहालले वाचन गर्नुभयो।
यो वर्ष हाम्रो सेयर पुँजी 1,33,86,300 रहेको छ। त्यसै गरिकन कुल निक्षेपमा 3,16,11,007 रुपियाँ रहेको थियो भने यो वर्ष हाम्रो 3,80,11,103 रुपियाँ रहेको छ। कर्जा लगानीमा 5,84,39,350 रुपियाँ रहेको थियो भने यो वर्ष हाम्रो कर्जा लगानीमा यो आर्थिक वर्षमा हाम्रो 6,05,49,281 रुपियाँ हाम्रो कर्जा लगानीमा रहेको छ।
झापा जिल्ला समन्वय समितिका प्रमुख विश्वराज बरालको प्रमुख आतिथ्यमा आयोजित साधारण सभा समारोहमा सहकारी अभियानमा उत्कृष्ट सहयोग गर्ने ज्येष्ठ मातासहित उत्कृष्ट वित्तीय कारोबार गर्ने एक दर्जन हाराहारी सदस्यहरूलाई सम्मान अर्पण गरिएको थियो। संस्थाका सचिव यशोदा प्रसाई भट्टराईले सञ्चालन गर्नुभएको साधारण सभा समारोहमा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई उपाध्यक्ष चन्द्रा सेडाईले शाब्दिक स्वागत गर्नुभएको थियो। सो समारोहमा जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ता रोका, सिमरिक साकोसका अध्यक्ष सुभाष भट्टराई, नयाँ उज्यालो साकोसका अध्यक्ष सुषमा पौडेल, बिर्तामोड 4 नम्बर वडाका अध्यक्ष राहुल शर्मा लगायत जनप्रतिनिधिहरू एवं सहकारी कर्मीहरूले आआफ्ना धारणा राख्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।